ल आज हामी इलिप्स थाल्दैछौँ र यो पार्ट हुन गइरहेछ है। सुरुमा चाहिँ हामी फर्मुला लेख्छौँ। सुरुमा यो गर्नुभन्दा इलिप्सको बारेमा थोरै केही हामी बुझ्छौँ। इलिप्स भनेको के हो त? सिम्पल इलिप्स भनेको चार खालको हुन्छ। इलिप्सको स्ट्यान्डर्ड इक्वेसन हामीहरूको यो हुन जान्छ र x square by a square plus y square by b square equal to 1 छ एउटा इक्वेसन। त्यस्तै गरी अरू इक्वेसन छ। यसमा चाहिँ हाम्रो ए ठुलो छ बी भन्दा। अब हामी सुरुमा बुझौँ ल, पालै पिलो यसलाई म मेटाउँछु। सुरुमा माथिको इक्वेसन बुझौँ, कति बेला ए ठुलो हुन्छ बी भन्दा है। ल हामीहरूको यो कुनै पनि इलिप्स हुनको, ल यो इलिप्स भयो भने हामीहरूको के हुन्छ त, जस्तै यहाँ दुईटा फिक्स पोइन्ट हुन्छ, यसलाई भनिन्छ फोकस F1 F2। Ellipse कसरी बनाउन सकिन्छ भने दुईटा काठी तपाईँ यहाँ र यहाँ ठोक्नुहोस् र यसरी डोरी बाँध्नुहोस् त्यो काठीमा र यसलाई यस्तो खिचेर वरिपरिबाट तन्काउनुहोस्, के भन्छ यस्तो सेप बन्छ। र जुन त्यो दुईटा काठी तपाईँले ठोकेको हुन्छ त्यही हो फोकस भनेको, यानि कि फिक्स पोइन्ट। त्यति बुझे पुगिहाल्यो है। अब हामीहरूको यसमा यसलाई भर्टेक्स भन्छ, यहाँ यो पनि भर्टेक्स हो। हामीहरूको यो सेन्टर 0, 0 हुन जान्छ, ओरिजिनमा छ र हामीहरूको सेन्टरदेखि भर्टेक्ससम्मको डिस्टेन्स हुन्छ ए, र यहाँ पनि सेन्टरदेखि भर्टेक्ससम्मको डिस्टेन्स हुन्छ माइनस ए। तर दुईटा भर्टेक्सको यो भर्टेक्सदेखि यो भर्टेक्सको डिस्टेन्स जोड्दाखेरि चाहिँ हामीको ए प्लस ए 2a हुन्छ। ए र माइनस ए काटिने हो, त्यस्तो होइन। यो माइनसलाई हामीहरूको डाइरेक्सन मात्रै देखाउने हो, अरू केही होइन। र त्यसै गरी यहाँ हामीहरूको यो पनि भर्टेक्सै हो, तर हामी यसलाई भर्टेक्सको रूपमा लिन्छौँ। अब हामी थोरै के बुझ्नु पर्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स बी हुन्छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स माइनस बी हुन जान्छ। अब यो केसमा हामीले के बुझ्नु जरुरी छ भने अहिले ए ठुलो छ नि त, किनकि ए भनेको यहाँदेखि यहाँसम्म छ, ए लामो छ, बी हल्का छोटो छ, त्यही भएर यो के हुन गयो त हामीहरूको ए चाहिँ ठुलो हुन गयो बी भन्दा। हो, यो रेकर्ड हुँदा सकिन्छ भने त्यो पनि हेरिहाल्नु, झट्टै हुँदैछ। ए हाम्रो के छ अहिले लामो छ बी भन्दा, त्यही भएर यो ए ठुलो हुन गयो। हो, ए ठुलो बी भन्दा भन्नको अर्थ यही हो। र यसमा हामीहरूको मेजर एक्सिस के हुन जान्छ, जुन ठुलो छ त्यही हुन जान्छ। यहाँ छ लेन्थ अफ मेजर एक्सिस लेखेको मैले, कुन ठुलो छ हामीहरूको ए ठुलो छ अनि ए हुन जान्छ लेन्थ अफ मेजर एक्सिसमा। यसलाई स्ट्रेट लाइनमा म डिनोट गर्छु, ए हुन गयो। अब हामीहरूको इसेन्ट्रिसिटी अब बुझ्नु परेन, इसेन्ट्रिसिटी अहिले है फर्मुला मात्रै हेर्ने हो हामी। यदि मेजर एक्सिस ए अथवा मेजर एक्सिस के पनि भन्न सकिन्छ, यसलाई major axis or x axis पनि भन्न सकिन्छ। लेन्थ अफ मेजर एक्सिस हामीहरूको ए मात्र भएन, मेजर एक्सिस भनेपछि यहाँदेखि यहाँसम्मको distance a plus a 2a हामीहरूको हुन जान्छ। भनेपछि अब जुन सानो छ त्यसलाई माइनर एक्सिस भनिन्छ। माइनर एक्सिस अहिले के छ हामीहरूको b plus b 2b। ओहो, मैले थोरै उल्टो ठाउँमा लेखेको छु, यहाँ मिस्टेक भयो, सरी। यहाँ लेन्थ अफ मेजर एक्सिसमा 2a हुन गयो, त्यसै गरी लेन्थ अफ माइनर एक्सिस हामीहरूको 2b हुन गयो, b plus b 2b। र यदि ए चाहिँ हामीहरूको मेजर एक्सिस छ अथवा मेजर एक्सिस एक्समा छ भने हामीहरूको इसेन्ट्रिसिटीको फर्मुला हुन्छ रुट अन्डर 1 माइनस कुन ठुलो छ त्यो तल हुन्छ। अहिले ए ठुलो छ भने ए तल हुन्छ, 1 minus b square by a square हुन जान्छ। के को फर्मुला? इसेन्ट्रिसिटीको। कुन केसमा हामीहरूको ए चाहिँ मेजर एक्सिस भएको केसमा। अब म अहिले यसलाई नै अर्को फिगर पनि ड्रइङ गरिदिइहाल्छु। बी ठुलो भएको केस हेरौँ। बी ठुलो भएको केसमा यस्तो माथिबाट लाम्चो भएर आउँछ। अब हामीहरूको भर्टेक्स यो हुन गयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीहरूको बी छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि हामीहरूको सेम सेमै हो है, यो थोरै यहाँ मुनि चाहिँ सानो हुन गएछ। ल अब बराबरी होला, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन्छ माइनस बी। र त्यसै गरी यहाँदेखि यहाँसम्मको सेन्टरसँगको डिस्टेन्स माइनस ए, र यहाँदेखि यताको डिस्टेन्स ए हुन गयो। अब यसमा चाहिँ हामीहरूको बी लामो छ ए भन्दा, त्यही भएर यो केस आयो भने चाहिँ हामीहरूको कुन ठुलो छ, अहिले बी ठुलो छ ए सानो छ भनेपछि यसमा चाहिँ लेन्थ अफ मेजर एक्सिस हाम्रो बी प्लस बी 2b हुन गयो। यहाँनिर length of major axis 2b हुन गयो र लेन्थ अफ माइनर एक्सिस कुन छ, ए प्लस ए सानो 2a। यो माइनसले काटिँदैन है त, डाइरेक्सन मात्रै सो गरेको। र अब यो हामीहरूको बी ठुलो भएको केसमा इसेन्ट्रिसिटी हाम्रो हुन्छ 1 माइनस, अहिले बी ठुलो छ त्यही भएर बी तल A square by B square हुन गयो है। मर्की लागेको छ मलाई, जुन ठुलो छ त्यो तल हुन्छ इसेन्ट्रिसिटीको केसमा। यति बुझ्यो होला। अब सेन्टर हामीहरूको सेन्टर के छ दुइटैको 0, 0 छ, यानि कि ओरिजिनमा छ 0, 0। सेन्टर दुइटैको हाम्रो 0, 0 हुन जान्छ, 0, 0। यति बुझ्यो भने अब हाम्रो के हुन्छ, थोरै हेर्नु पऱ्यो भयो, थोरै विषय मैले पनि। भर्टेक्स, ल यो केसमा हामी यो केसको लागि भर्टेक्सेस हुन्छ हाम्रो, यदि ए ठुलो छ भने भर्टेक्स हाम्रो छ plus minus a comma 0 plus minus a comma 0। कसरी यो भयो भने यसमा हामीहरूको के छ त, भर्टेक्स भनेको त यो पोइन्ट हो, वाइ एक्सिसमा छैन एक्स एक्सिसमा मात्रै छ, ए कमा 0 हुन गयो। त्यसै गरी यो भर्टेक्स एक्स हाम्रो माइनस ए कमा 0 हुन गयो, किनकि वाइ एक्सिसमा त छैन त एक्स एक्सिसमा छ। यसलाई कम्बाइन गर्दा प्लस माइनस ए कमा 0 लेखिएको। त्यसै गरी यो यसमा यो भर्टेक्स र यो भर्टेक्स हुन्छ। यो भर्टेक्सको पोइन्ट के हुन्छ हाम्रो, माथिको बी कमा 0 तलको बी, यो पोइन्टको यो जुन यहाँ क्रस हो जस्ट टच भएको छ नि त्यही पोइन्टको यसमा यो पोइन्ट। अब माथि बी कमा 0 तल B minus B comma 0 भनेपछि यसलाई पनि म यो त वाइ एक्सिसमा छ, एक्स एक्सिस के छ यहाँ 0 छ, 0 कमा प्लस माइनस बी हुन चाहिँ हाम्रो गयो। अब हामीहरूको छ फोकस, फोकसको लागि हाम्रो सजिलै छ, भर्टेक्स जे हो त्यही हो, बस प्लस माइनस एसँग ई आउँछ, एई कमा 0। त्यसै गरी यहाँ पनि फोकसको लेन्थ 0 जस्ताको त्यस्तै प्लस माइनस बीसँग ई आउँछ। यो हाम्रो दुईटा फिगरको लागि भयो। अब लेन्थ अफ लेटस रेक्टम हामी बुझौँ, लेन्थ अफ लेटस रेक्टम भनेको के हो र इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको के हो। ल हामीहरूको हुन्छ यहाँनिर एउटा धर्को हुन्छ straight line perpendicular to x axis, यहाँनिर पनि अर्को हुन्छ पर्पेन्डिकुलर टु एक्स एक्सिस। यसलाई नै भन्छ हामी डाइरेक्ट्रिक्स। यो भनेको के रहेछ, डाइरेक्ट्रिक्स हो, र यो भनेको पनि हाम्रो हुन जान्छ डाइरेक्ट्रिक्स। त्यसै गरी डाइरेक्ट्रिक्स कुन एङ्गल कुन एक्सिसमा तानिन्छ, मेजर एक्सिस। यसमा मेजर एक्सिस यो थियो, यसमा मेजर एक्सिस यो हुन्छ, यसमा तानिन्छ है पर्पेन्डिकुलर टु मेजर एक्सिस। अब हामीहरूको के बुझ्नु पर्यो भने यसमा कुन एक्सिसमा छ, एक्स एक्सिसमा छ, मेजर एक्सिस भनेको यक्स छ, त्यही भएर मेजर एक्सिसलाई हामीले यक्सले डिनोट गरिन्छ र एक्सको फर्मुला हुन्छ हाम्रो plus minus A by E। त्यसै गरी यसको यसरी बुझ्दा पनि भयो, यसको प्लस ए बाई ई हुन्छ, यसको एक्स भनेको माइनस ए बाई ई हुन जान्छ। यो हामीहरूको डाइरेक्ट्रिक्स हुन गयो, इक्वेसन अफ डाइरेक्ट्रिक्स भन्दा भयो। अब यसमा हामीहरूको कहाँ छ, वाइ एक्सिसमा छ र वाइ एक्सिसमा छ भने हामीहरूको why equal to हुन्छ, why equal to अब यो हाम्रो प्लसतिर छ बी बाई ई प्लस यो हामीहरूको नेगेटिभतिर छ y equal to minus B by E हुन गयो। अब कम्बाइन फर्ममा लेख्दा के हुन्छ त हामीहरूको प्लस ए बाई ई, यहाँ हामीहरूको माइनस ए बाई ई भनेको equation of directrix plus minus A by E लेख्न सक्यो। र त्यसै गरी यसलाई हामी यक्स इक्वल टु ए या चाहिँ वाइ हुन्छ plus minus B by E लेख्न सकिन्छ। यति बुझ्यो भन्ने आशा छ। अब हामीलाई चाहियो लेन्थ अफ लेटस रेक्टम।
लेन्थ अफ ल्याटस रेक्टम भनेको हामीहरूको अरू केही पनि होइन, जुन फोकसको लाइन छ त्यहाँ फोकस भन्ने पोइन्ट छ त्यहाँबाट पर्पेन्डिकुलर तान्यो भने लेन्थ अफ ल्याटस रेक्टम हुन्छ। जस्तै यहाँबाट यसरी तान्यो, यी दुईवटा लेन्थ अफ ल्याटस रेक्टम हुन्छ। फोकसबाट तान्नु पर्यो र पर्पेन्डिकुलर हुन्छ हाम्रो। त्यसै गरी यहाँ हामीहरूको कहाँ हुन्छ त length of latus rectum? Focus यो हो, यसमा मेजर एक्सिसमा हुन्छ सधैँ फोकस, फोकस 1, फोकस 2, यो एउटा length of major axis, A sorry length of latus rectum major एक्सिसमा काटेको छ फोकस पोइन्ट। अर्को फोकस यहाँ छ, यहाँ पनि यसरी गऱ्यो भने यहाँ बाहिरबाट चाहिँ हुँदैन, सरी यो भित्रै हुन्छ, हामीहरूको इलिप्सभित्र हुन्छ, बाहिरबाट काटिँदैन है त, इलिप्सभित्रै हुन्छ। यसलाई भन्छ हामी के भन्छ लेन्थ अफ ल्याटस रेक्टम। र यसको फर्मुला छ, यदि ए ठुलो भएको केसमा 2b square by ए तल हुन्छ हामीहरूको 2a square by be. मैले किन सबै कुरा बुझाएको छैन, लेन्थ अफ ल्याटस रेक्टम भनेर यस्तो हुन्छ भनेर लेख्दैछु भने ए हामीलाई कामै छैन क्या, दुई चारवटा क्वेसन मात्रै छ है, त्यो पनि एक्जाममा आउँछ, अरू थाहा छ, सबै हामीको थ्योरी मात्रै पढ्नुपर्छ यो च्याप्टरभरि नै, यो इलिप्सभरि नै। हामी यो बिएससी लेभलमा आएपछि त्यही भएर यो हल्का मैले इन्ट्रोडक्सन मात्रै दिन खोजेको हो, त्यही पनि मैले बुझाउनु पर्ने जति टर्म सबै बुझाइसकेँ। अब यहाँभन्दा उता बुझाउनु कुनै पनि टर्म छैन र काम पनि छैन बुझाएर है। ल फर्मुला चाहिँ याद हुनु पऱ्यो, इसेन्ट्रिसिटीमा जुन ठुलो छ त्यो तल हुन्छ र लेन्थ अफ ल्याटस रेक्टममा पनि जुन ठुलो छ त्यो तल हुन्छ। यसरी बुझ्यो भने हामीलाई हल्का सजिलो हुन जान्छ रट्नलाई पनि। यो गर्दै गएपछि आफै आउने कुरा हो है। ल अब हामीले दुई खालको सकिसक्यौँ। यसमा हामीको के थियो, सेन्टर 0, 0 थियो, त्यसरी बुझ्नुपर्छ। अब हामी फेरि गर्छौँ अलिकति। ल मेटिँदैन पनि हो, के भयो आज। अब हामी यसलाई हल्का यस्तो लाइन पनि तान्यौँ, यहाँ थोरै गजाङगुजुङ हुन गयो। अहो यहाँ त अरू जस्तो छ, भर्टेक्स र फोकस सेम सेमै हो लगभग लगभग, अलिकति फरक छ। ल यसलाई पनि मैले यहाँ तानिदिएँ, यो धेरै नराम्रो हुन गयो है, बुझिन्छ होला, केही छैन, सरी त्यसको लागि। यसको लागि म सुरुमा थोरै यहाँबाट फर्मुला लेखिसक्छु अनि बुझाउँछु ल तपाईँहरूलाई। रेकर्ड हुँदैछ कतिको देखिन्छ, दामी देखिँदै रहेछ। ल मर्की लगाएर ग्रस्त भएको छ है, भोलि नबुझिन सक्छ, सरी फर that. ल यति भएर क्लियर कट भइहाल्छ। यसमा यो यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यो यो यो। हामीले ध्यान चाहिँ के कुराको दिनु पर्यो भने ए ठुलो हुँदा के हुन्छ र बी ठुलो हुँदा के हुन्छ है। अब यो हल्का यसमा नि ए ठुलो बी ठुलो हो, यसमा चाहिँ हाम्रो ए सानो हुन्छ बी भन्दा। ल अब हामी यो दुईवटा मुनिको केसको लागि हेर्छौँ। माथिको फर्मुला किन नमेटाएको भने अहिले बुझिहाल्नुहुन्छ। अब जस्तै कुनै सर इलिप्स छ, अघि चाहिँ हामीको के थियो, इलिप्स सेन्टरमा थियो, अब चाहिँ हामीको इलिप्स यहाँनिर बन्छ, सेन्टरमा बन्दैन। डट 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 दिन्छु। हो यो अघि सेन्टर यो थियो, अब सेन्टर यो छैन, यो पोइन्ट सेन्टर छ। हो यो इलिप्स भनेको हामीहरूको अहिले कुन यति अरू सबै सेम हो। यो भर्टेक्स हो, फोकस यहाँ छ, ल डट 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 दिएर नबुझिएला सायद, यसरी नै दिएँ मैले। फोकस सेम हो, F2 F1 जुनलाई जुन माने पनि भइहाल्छ। भर्टेक्स हामीहरूको यही हो, के हो यो डाइरेक्ट्रिक्स दुईतिर हुन्छ, पर्पेन्डिकुलर हुन्छ मेजर एक्सिससँग, थाहा भएकै कुरा हो। त्यसै गरी हामीको लेन्थ अफ ल्याटस रेक्टम भनेको फोकसबाट पर्पेन्डिकुलर भएर काटिन्छ, फोकसकै पोइन्टबाट काटेको यहाँ अलिकति यस्तो यस्तो भए पनि यदि यो फोकस छ भने यहीँबाट पर्पेन्डिकुलर भएर काटिन्छ मेजर एक्सिससँग, यसरी सेम हो फिगर यस्तो हुन्छ है। र यो यसमा चाहिँ हामीको के ठुलो छ, यो भनेको माइनस ए नै भयो र यो भनेको ए नै भयो। अब त्यसै गरी बी भनेको त्यही हुन्छ। अब धेरै गऱ्यो भने गजाङगुजुङ हुन्छ। र अर्को फिगर हाम्रो कस्तो हुन्छ त, ए सेमै फिगर हो, ए यस्तो हुन जान्छ। ल के फरक छ र, फोकस फोकस भर्टे ए यो ए यो भर्टेक्स अनि हामीको डाइरेक्ट्रिक्स डाइरेक्ट्रिक्स यहाँ हुन्छ एउटा, यहाँ अर्को हुन्छ र हाम्रो लेन्थ अफ लेटस रेक्टम यहाँ हुने हुन्छ, सेमै छ है। यसमा बुझ्नु चाहिँ के पर्यो भने सेन्टर हामीहरूको जुन यो सेन्टर छ ओरिजिनमा छैन, ओरिजिनमा नभएपछि यच कमा के भनेको हामीहरूको सेन्टर हुन जान्छ, यच कमा के। ल यति बुझ्यो है। अब मेटामा यो धेरै बुझ्नु पनि पर्दैन, कामै छैन, फर्मुला रट्नु यो केही बुझ्नु पर्दैन यो मुला त्यस्तो। यो हामी 12 क्लासमा थियो भने चाहिँ यो डिट्टो बुझ्नु पर्छ कि बिएससीमा केही छैन है। अब यच कमा के छ होइन, जहाँ प्लस माइनस छ नि त्यहाँ यच थपिन्छ। यच भनेको सधैँ यक्सतिर थप्ने, वाइ भनेको ए सरी यच भनेको यक्सतिर थपिन्छ, के भनेको वाइतिर थपिन्छ। त्यति बुझ्नु पऱ्यो। प्लस माइनस छ भने थपिन्छ, प्लस माइनस छैन भने थपिँदैन। जस्तै यहाँ प्लस माइनस छ टु बीमा छैन, प्लस माइनस नहुँदा सेम हो। ए ठुलो छ नि, ए ठुलो हुँदाखेरि यहाँ टु ए छ भने यहाँ पनि सेम टु ए नै हुन्छ। किन? किनकि प्लस माइनसै छैन, कहाँनिर छैन, ए यहाँनिर छैन। यो र यो सेम हो, सेन्टर त चेन्ज हो, यो र यो ए ठुलो ए ठुलो सेन्टर चेन्ज हो होइन, सेमै त हो लगभग लगभग। यहाँ हामीहरूको 0, 0 थियो, यस कमा के आयो, प्लस माइनस छ यहाँ फेरिन्छ, प्लस माइनस छ यहाँ फेरिन्छ, यहाँ प्लस माइनस छैन, यी प्लस माइनस यो यहाँ छैन सेम हो, यहाँ प्लस माइनस छैन सेम हो, प्लस माइनस छैन सेम हो, प्लस माइनस छैन सेम हो, प्लस माइनस छ फेरिन्छ। ल यच भनेको यक्स, के भनेको वाइतिर, यक्स भनेको सुरुको भन्न खोजेको, सुरुमा 0 छ, एक्समा 0 छ भने यच आउँछ र प्लस माइनसको अगाडि वाइ हो, उताको पोइन्ट भनेको के छ, के छ, त्यही भएर के प्लस माइनसभन्दा अगाडि के थपिन्छ, के प्लस माइनस बी, यो यच कमा। यसमा पनि यक्स यच भनेको यक्सतिर थपिन्छ, यच अनि के भनेको उता प्लस माइनस बिई, अरू त सेम भयो। अब यसमा हामीहरूको यो यक्स छ कि मैले कहाँ उल्टो त गरिरहेको छु न, मैले उल्टो गरिरहेको छु है, सरी मैले यो पोइन्ट हेरेको यहाँ चाहिँ हो है, सरी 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 गाइस, यो हेरेको छु मैले बी ठुलो भएको केस, ए ठुलो भएको केस हेर्नु पऱ्यो। प्लस माइनसको अगाडि चाहिँ यच थपिन्छ किनकि एक्सहरूको एच छ, H plus minus A comma Y भनेको के हो, के, यसरी बुझ्ने हो क्या, सजिलो हुन्छ रट्न बुझ्न जे भनौँ न त्यही। यता सुरुमा H plus minus AE comma 0को ठाउँमा के आयो, के आयो, यक्स, यक्समा वाइ टर्मै छैन, त्यही भएर यच थप्यो, H plus minus A by E. यही हो नि हाम्रो होइन, ठिकै छ। अब फेरि बी ठुलो भएको केसमा चाहिँ यो हेर्नु पऱ्यो, किन केसमा बी ठुलो छ, सेन्टर र हाम्रो चेन्ज भइहाल्यो, H comma K, plus minus छ, प्लस माइनस छ, टु बी छ टु बी, टु ए छ two A, eccentricity same plus minus छैन, 1 minus A square by B square, plus minus छैन same, two A square by B, plus minus छ। अब हामीहरूको यसमा के छ, अगाडि यच आयो, पछाडि के आउँछ सधैँ, प्लस माइनस बी, अगाडि यच पछाडि के, अगाडि यच पछाडि के, प्लस माइनस बिई। यसमा हामीहरूको वाइ छ, वाइ भनेको के हो भनेको छु, K plus minus B by E, plus minus B by E. अघि यक्स थियो, यच आयो, वाइ थियो, के आयो, यक्स यच आयो भने यक्समा आउँछ, के आयो भने वाइमा आउँछ, अथवा यच भनेको अगाडि, के भनेको पछाडि। यसरी हामीले चारवटा इलिप्सको डिटेलमा बुझ्यौँ है त। ल अब अर्को पार्टमा हामी नेक्स्ट क्वेसन गर्छौँ। Thank you.